वास्तविक अखिल क्रान्तिकारीको भूमिका निर्वाह गर्ने संगठन कुन हो र कुन संगठनले हिजो माओवादी जनयुद्धको बेलादेखि नै निरन्तर उठाइराखेको मुद्दा शिक्षा र स्वास्थ्यलाई पूर्ण रूपमा राष्ट्रियकरण, निशुल्क, सर्वसुलभ र आम जनताको पहुँचमा पुर्याउने र शिक्षालाई वैज्ञानिक बनाउने र शिक्षालाई जनवादी बनाउने र जीवन व्यवहारमा शिक्षालाई कसरी जोड्न सकिन्छ, कसरी आम जनताको बीचमा शिक्षालाई पुर्याउन सकिन्छ, शिक्षालाई राष्ट्रियकरण गर्न सकिन्छ, निशुल्क गर्न सकिन्छ र सर्वसुलभ गर्न सकिन्छ भन्ने उद्देश्यसहित 2052 साल फागुन 1 गतेको जनयुद्ध पश्चात जब अखिल क्रान्तिकारीले आफ्नो अभियानलाई, आफ्नो आन्दोलनलाई र आफ्नो सङ्घर्षलाई सशक्त बनाउँदै अगाडि बढ्यो। तर 10 वर्षको महान जनयुद्ध जसमा हजारौं विद्यार्थीहरूले आफ्नो बलिदानी गरे, त्यहाँ कैयौँ विद्यार्थी नेताहरू बेपत्ता भए, कैयौँ विद्यार्थी नेताहरू शहीद भए र तत्कालीन उपाध्यक्ष बेनोज अधिकारी शहीद हुनुभयो। त्यसै गरी तत्कालीन महासचिव पूर्ण पौडेल बेपत्ता हुनुहुन्छ अहिले पनि र कैयौँ विद्यार्थी साथीहरू नेतृत्वमा रहेका कमरेडहरू त्यहाँ बेपत्ता हुनुभयो, घाइते हुनुभयो, अङ्गभङ्ग हुनुभयो र कैयौँको त्यहाँ शहादत भयो। तर 10 वर्षको जनयुद्ध पश्चात जब 2062-63को जनआन्दोलन, 19 दिने जनआन्दोलन 10 वर्ष जनयुद्धको जगमा भयो र त्यस पश्चात संविधान सभाको निर्वाचनमा माओवादी सबैभन्दा ठुलो पार्टी बन्यो। तर ठुलो पार्टी बनिसके पछाडि पनि हिजो उठाएका मुद्दाहरू शिक्षा र स्वास्थ्यलाई आम जनताको पहुँचमा पुर्याउने, शिक्षा र स्वास्थ्यलाई सर्वसुलभ र निशुल्क गराउने त्यो उद्देश्य पुरा हुन सकेन। कैयौँ शहीदहरू बेपत्ता, घाइते, अङ्गभङ्ग भए तर उनीहरूको सपना साकार हुन सकेन। माओवादीको नेतृत्वमा सरकार पनि बन्यो तर पनि हिजो उठाएका मुद्दाहरूलाई सम्बोधन गर्ने दिशातिर गएन। अन्तत पार्टीको मूल नेतृत्व प्रचण्ड, त्यसै गरी बाबुरामहरूले जनयुद्धलाई घात गरे। हजारौं विद्यार्थीहरू शहीद भए, ती शहीदको रगतमा किसानहरू, उत्पीडित उपेक्षितहरूले आफ्नो जीवनको बलिदानी गरे तर त्यसको नेतृत्वले कुनै प्रभाव गरेन, नेतृत्व गम्भीर भएन र अन्तत मोहन वैद्य किरणको नेतृत्वमा त्यहाँ पार्टीभित्र पार्टी, योजनाभित्र योजना, सङ्गठनभित्र सङ्गठन भन्ने मान्यतासहित जब पार्टीभित्र दुई लाइन सङ्घर्ष चल्यो र 2069 साल असार 5 गते कमरेड किरणको नेतृत्वमा नेकपा ड्यास माओवादी बन्यो र त्यस पश्चात 2071 साल मङ्सिर 8 गते फेरि पार्टीमा विभाजन भयो र फुट भयो। त्यसपछि फेरि 2000 कार्तिक 22 गते फेरि नेकपा ड्यास माओवादी र नेकपा एकीकृत बीच पार्टी एकता भयो र नेकपा क्रान्तिकारी माओवादी पार्टी बन्यो। र पछि फेरि बादलहरूको नेतृत्वमा 2073 साल जेठ 6 गते उहाँहरू फेरि जानुभयो। र यस्तो घटना परिघटना बेहोर्दै विभिन्न आरोह अवरोहहरू पार गर्दै क्रान्तिकारी कम्युनिस्ट आन्दोलन अगाडि बढ्ने सन्दर्भमा अखिल क्रान्तिकारीले पनि यस्ता विभिन्न आरोह अवरोहहरू पार गर्नु पर्यो। अखिल क्रान्तिकारीमा पनि टुटफुट भयो, विभाजन भयो र अखिल क्रान्तिकारीमा पनि त्यहाँ समस्या आयो र निरन्तर आफ्नो गतिलाई अगाडि बढाउने सन्दर्भमा जुन खालको त्यहाँ सङ्गठन सुदृढ हुनुपर्थ्यो तर पार्टीको टुटफुट विभाजनको कारणले सङ्गठन पनि त्यो ढङ्गको सुदृढ हुन सकेन। र अहिले पछिल्लो स्थितिमा जब नेकपा क्रान्तिकारी माओवादी पार्टीमा विभिन्न क्रान्तिकारी कम्युनिस्ट घटकमा रहनुभएका क्रान्तिकारी कम्युनिस्ट साथीहरू, मित्रहरू र त्यहाँ विभिन्न तह र तबकामा रहनुभएका क्रान्तिकारीका कमरेडहरू एकताबद्ध हुने, पुनर्मिलन हुने र अगाडि बढ्ने प्रक्रिया सुरु भएको छ। र अहिले परिस्थिति एउटा ढङ्गले प्रष्ट हुँदै गइराखेको छ। अब वास्तविक जनताको सच्चा पहरेदार त्यो पार्टी कुन हो? त्यसै गरी वास्तविक विद्यार्थीहरूको हक हितको निम्ति सङ्घर्ष गर्ने त्यो अखिल क्रान्तिकारी कुन चाहिँ अखिल क्रान्तिकारी? अहिले धेरै अखिल क्रान्तिकारीहरू छन् र ती भएका अखिल क्रान्तिकारीहरू मध्ये वास्तविक विद्यार्थीहरूको मुद्दालाई सम्बोधन गर्ने, राष्ट्रियता, जनतन्त्र, जनजीविकाको विषयलाई लिएर सङ्घर्षलाई उठान गर्ने र त्यसै गरी शिक्षा र स्वास्थ्य क्षेत्रलाई पूर्ण रूपमा राष्ट्रियकरण, निःशुल्क र सर्वसुलभ गराउनको निम्ति निरन्तर सङ्घर्षलाई सञ्चालन गर्ने र त्यसको नेतृत्व गर्ने अखिल क्रान्तिकारी कुन हो? त्यो अखिल क्रान्तिकारी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी निकट अखिल क्रान्तिकारी हो भन्ने कुरा आज पुष्टि हुँदै गइराखेको छ। आज दिन प्रतिदिन त्यो कुरो प्रष्ट हुँदै गइराखेको छ, मान्छेहरूले बुझिराखेका छन्। अब अरू अखिल क्रान्तिकारीहरू भनेका नामका अखिल क्रान्तिकारीहरू ती एउटा ट्याग जस्ता मात्रै भए र त्यहाँ लुटेर खानको निम्ति, त्यहाँ आफ्ना स्वार्थ पुरा गर्नको निम्ति आफ्ना विभिन्न त्यहाँ आसेपासेहरूलाई कसरी नियुक्ति गर्न सकिन्छ भन्ने उद्देश्यका निम्ति मात्रै अखिल क्रान्तिकारीहरू ती रहेका छन् भन्ने पनि त्यो आज पुष्टि भइराखेको छ। आज माओवादी केन्द्र निकटका अखिल क्रान्तिकारीको हविगत त्यो प्रश्न देखिया छ। त्यसै गरी अरू जति पनि अखिल क्रान्तिकारीहरू छन् र ती सबै अखिल क्रान्तिकारीहरू वास्तविक अखिल क्रान्तिकारी होइनन्। ती विद्यार्थीहरूलाई ढाँट्ने, विद्यार्थीहरूलाई ठग्ने र अखिल क्रान्तिकारीको ट्याग भिरेर त्यहाँ चाहिँ अराजकता मचाउने, त्यहाँ आफ्ना स्वार्थहरू पुरा गर्ने, यो खालको गतिविधि गर्नको लागि उनीहरूले त्यो अखिल क्रान्तिकारीको ट्याग भिरेका छन् भन्ने पनि त्यो पुष्टि हुँदै गइराखेको छ। र त्यसकारण आज फेरि सच्चा अखिल क्रान्तिकारीले नै अब सशक्त भूमिका निर्वाह गर्नुपर्छ। र अखिल क्रान्तिकारी भनेको त्यो एउटा जोधा सङ्गठन हो। त्यो जोधा एउटा विद्यार्थीहरूको निम्ति सशक्त निमुखा, उत्पीडित, उपेक्षित, जसले पढ्न पाइराखेका छैनन्, जो मान्छे स्कुलसम्म पुग्न सकिराखेको छैन, उनीहरूको निम्ति त्यो नेकपा क्रान्तिकारी माओवादी निकटको अखिल क्रान्तिकारी नै वास्तविक अखिल क्रान्तिकारी हो, वास्तविक सहारा हो, वास्तविक हिजो उठाएका मुद्दाहरूको त्यसको सशक्त ढङ्गले अगाडि बढाउने, त्यसको नेतृत्व गर्ने त्यो अखिल क्रान्तिकारी भनेको नेकपा क्रान्तिकारी माओवादी निकटको अखिल क्रान्तिकारी हो भन्ने पनि त्यो पुष्टि हुँदै गइराखेको छ। र आज साथीहरू जसरी एकताबद्ध हुँदै हुनुहुन्छ, पुनर्मिलन हुँदैछ, अब यो अखिल क्रान्तिकारी हिजो उठाएका मुद्दाहरूलाई सशक्त ढङ्गले अगाडि बढाउने, विद्यार्थीका जायज मुद्दाहरूलाई अगाडि बढाउने, शिक्षा र स्वास्थ्य क्षेत्रमा भएका सबै प्रकारका विकृति विसङ्गतिको अन्त्य गर्ने र शैक्षिक दलाल र माफियाहरूलाई कारवाही गर्ने, शैक्षिक दलाल र माफियाहरूलाई त्यहाँबाट थुतेर ल्याएर सडकमा ल्याएर बजार्ने र त्यसै गरी सडक बाघको रूपमा स्थापित हुने त्यो अखिल क्रान्तिकारीमा साथीहरू आज एकताबद्ध हुँदै हुनुहुन्छ, साथीहरू पुनर्मिलन हुँदै हुनुहुन्छ, साथीहरू नयाँ कार्यभारसहित अगाडि बढ्दै हुनुहुन्छ। त्यसो हुँदा म सबै पुनर्मिलनमा आउने सबै साथीहरूलाई म अन्तर्मनदेखि, म हृदयदेखि नै सबैलाई म स्वागत गर्न चाहन्छु। सबैलाई म हार्दिक, सबै साथीहरूप्रति हार्दिक आभार प्रकट गर्न पनि चाहन्छु। र त्यसो हुँदा अब अखिल क्रान्तिकारी हिजो हामीले भनेका थियौँ सडक बाघको रूपमा अखिल क्रान्तिकारी स्थापित हुन्छ, सडक बाघको रूपमा अखिल क्रान्तिकारी अगाडि बढ्छ। विभिन्न बहानामा बाहिर रहेका मान्छेहरू उनीहरूको विरुद्ध अब सशक्त ढङ्गले अखिल क्रान्तिकारीले धावा बोल्छ। यो वा त्यो बहानामा मिलेर खाने, लुटेर खाने शैक्षिक दलाल र माफियाहरूका ती विभिन्न खालका चाहिँ बखेडाबाजीहरू छन्, त्यसको विरुद्ध अखिल क्रान्तिकारीले अब सशक्त यो सङ्घर्ष अगाडि बढाउँछ। अब त्यस्ता दलाल र माफियाहरूको टाउकोमा घन हान्ने अब अखिल क्रान्तिकारीले त्यो आँट र साहस गर्छ, घन हान्छ र साँच्चै जनताका छोराछोरीहरू जो उत्पीडित जाति क्षेत्र लिङ्ग समुदायबाट आइराखेका, उनीहरूले पढ्न नपाइराखेकाहरूको पढ्न पाउने वातावरणको त्यसको सुनिश्चित गर्छ र अधिकारको सुनिश्चित गर्नको लागि त्यसको सशक्त नेतृत्व गर्न अखिल क्रान्तिकारी सक्षम छ, तयार छ र त्यो ढङ्गले अखिल क्रान्तिकारीले त्यो भूमिका निर्वाह गर्छ भन्ने यो कुराहरू राख्दै र म फेरि सबै साथीहरूलाई, पुनर्मिलनमा आउनुभएका साथीहरूलाई म हार्दिक उहाँहरूलाई स्वागत गर्दै र साँच्चै उहाँहरूलाई अब अखिल क्रान्तिकारीको एउटा त्यो जुन एउटा इतिहास छ, विगतको जनयुद्धकालमा जुन एउटा इतिहास थियो, त्यो इतिहासलाई हामीले मनन गर्दै आगामी दिनमा यस्ता शैक्षिक दलाल र माफियाहरूको विरुद्ध सशक्त प्रतिकार गर्दै, सशक्त सङ्घर्ष सञ्चालन गर्दै र अन्ततः शैक्षिक माफिया र दलालहरूलाई कारवाही गरेर उनीहरूलाई पत्ता साफ गर्ने त्यो अभियानमा अगाडि बढ्नुहुनेछ र साथीहरूले त्यसको सशक्त नेतृत्व भूमिका निर्वाह गर्नुहुनेछ। र।
त्यो आशा अपेक्षा सहित आज साथीहरू पुनर्मिलनमा जो आउनुभएको छ, म फेरि पनि उहाँहरूलाई हार्दिक चाहिँ अभिवादन गर्छु र प्रमुख अतिथि लगायत सबै अतिथिहरूलाई र यहाँ सबै उपस्थित साथीहरूलाई पनि हार्दिक अभिवादन गर्दै म अध्यक्षताको आसन ग्रहण गर्छु। हस्त, म अध्यक्षताको आसन ग्रहण गर्न गइराखेको छु।
भूमिकासहित यहाँ फेरि यो सङ्गठनमा केन्द्रित हुन आह्वान गर्दै उहाँले आफ्नो अध्यक्षता ग्रहण गर्नुभएको छ र अब म कार्यक्रमलाई थप अगाडि बढाउन गइरहेको छु र आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनका निम्ति म गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका स्थायी कमिटी सदस्य एवं देशभक्त जनगणतान्त्रिक मोर्चाका आदरणीय केन्द्रीय अध्यक्ष कमरेड सिबी गजुरेललाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनका निम्ति म नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका नेता कमरेड पुष्कर श्रेष्ठलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनका निम्ति म हाम्रो गौरवशाली सङ्गठन अखिल क्रान्तिकारीका केन्द्रीय उपाध्यक्ष कमरेड सिलु न्यौपानेलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनका निम्ति